हेर्न आयो, सुत्नु।
जबरजस्ती जबरजस्ती
अनि कहाँ हुन्छ?
अहिले चाहिँ हामी तथागत मेडिटेसन सेन्टरबाट फेरि पनि अर्को यात्राको लागि निस्किँदैछौँ। ज्योति माझीकोमा नारायणघाटतर्फ निस्किँदैछौँ।
वेस्टर्नहरू बढी आउने अनि इङ्ग्लिस सिकिने। बनाना बाबा पपैया। ओसोले त डिस्कोर्समा पनि भनिएको छ, बाबा बनाना मा पपैया।
र ओशोले के भन्नुभयो भने तिमीहरूलाई म यस्तो तयार बनाएर छु, कहीँ पनि गयो भने तिम्रो मेडिटेसनले, तिम्रो स्वभावले मान्छेले चिन्नुपर्ने हो।
आज हाम्रो कार्यक्रम सन्यासीलाई भेट्ने कार्यक्रम सायद होला स्वामीजीको। चितवन आए सबै सन्यासीको घरमा गएर भिजिट गर्नुहुन्छ। कति सुन्दर पक्ष होइन? र आश्रम आफैमा यति सुन्दर छ, ओशो तथागत आश्रम। र हामी केही समय अब रेस्ट गर्छौँ। रेस्ट गरेपछि हामी फेरि अर्को यात्रातर्फ निस्किन्छौँ। तपाईँहरूलाई देखाइहाल्छु। Keep watching. स्वागत छ, स्वागत छ माझीहरूलाई। सन्चै।
डर होइन,
मेरो क्यामेरा ल्याउने बित्तिकै साथी सन्चै हुनुपर्छ।
क्यामेरादेखि डर लाग्छ।
हो,
भाग्नै पर्दैन है नि।
सब गाउँ में चल रहे सब।
अरे बाप रे बाप।
हो।
हाँ।
हाँ, आप ही गाउँ लगाए ना?
गाउन कहीं फिर और जगह जाना पड़ेगा।
और फिर एसी बंद करना है ना, कहीं नहीं से निकलना होता। फिर पत्ती भी मारना होगा।
जी, ये निभाया हुआ है।
यहाँ का पत्ती भी निभाना है।
ये भी निभाया हुआ है।
तो इतने जेंटल देख रहे ऊपर से नीचे तक, लगता है कि आप इतना अच्छा ऑफिसर है, है ना? यस। अहिले चाहिँ हामी ओशो तथागतमै छौँ। अहिले दिउँसो चाहिँ अलिअलि गर्मी हुँदो रहेछ, अरू सबै ठिकै छ हो। पिन ड्रप साइलेन्ट छ। आश्रमको वातावरण पनि यति आनन्द, यति मजा छ है। चितवन अलिकति हट नै छ यो टाइममा। हेर्दै गर्नुहोस्, एकदम सिरिज वाइज आइरहेछ हाम्रो भिडियो। तपाईँले हेरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
रेस्ट पुऱ्याउन आएको थियो कि पुरा।
हो र होइन,
के भयो?
होइन।
मैले माझीसँग कुरा गरेँ, माझीले टाइम लन्च पछि भन्नुभयो।
अँ, लन्च बढ्यो,
लन्च पछि मतलब हामी 2 बजीतिर निस्किँदा ठिक
2 बजी निक्लिने।
ए, आइपुग्न लाग्यो तपाईँको घर निर आइपुग्न लाग्यो। ल प्रतीक्षा गर्नुहोस् है।
रहोस् त्यहाँ, आयो भने तिमी पाउनु।
यो साइकल पो छ त बाहिर।
ए साइडमा लगाउ न अब, ए साइडमा त भयो। भन के हो बाफ्रे, के भएको छ यो मान्छे भन, अनुहार त के भएछ भाइ, के भयो
ओ के एकदम पुरा बाफ्रे, उसको साउथ फिल्मको हिरो जस्तो बसेको छ त, के हो यस्तो?
यता बस, के भयो? यहाँ बस, म हामी हेर्न आयो, सुत्नु।
ए जबरजस्ती जबरजस्ती बिरामी नै बनाइदिने।
अनि कहाँ हुन्छ बिमारी? हामीले उहीबाट भनेर आएको थियो कि मैले के भने म त सुत अनि तिमी के यस्तो गरेको?
लागेँ है।
माते।
तपाईँ घरमा भिजिट गर्न आउनुभयो?
आउनु पाइयो, तपाईँहरूसँग भेट हुन पायो, खुसी लाग्यो स्वामीजी।
हो, हस् हस्।
एकदम धन्यवाद छ हजुर सबैलाई।
म एक दुई दिन छु, त्यसपछि।
वाह, साइकलमा जानु तपाईँ?
I love you too much.
I love you too, I love you too much भन्नु नि।
ए मजाले हाल्नु।
एउटा चक्र घाँटी
हामी रुम आइसकेका छौँ। हामी मिरा वानमा बसिरहेछौँ र हाम्रो ज्ञानशाल स्वामीजी यता मिरा टूमा बसिरहनु भएको छ। बाहिर यस्तो मस्तसँग घाम लागिरहेछ, गर्मी छ र हामी राजु स्वामीजी घरमा एकछिन भिजिट गर्न गएको थियौँ स्वामीजीलाई भेट्नको लागि र हामी फेरि आश्रम फर्केका छौँ। अहिले चाहिँ हामी तथागत मेडिटेसन सेन्टरबाट फेरि पनि अर्को यात्राको लागि निस्किँदैछौँ। हाम्रो कृष्णानन्द स्वामीजी र हाम्रो ज्योति माझीकोमा नारायणघाटतर्फ निस्किँदैछौँ। हेर्दै गर्नुहोस्।
कहाँ त भेट्ने हो।
Bye, see you.
Bye, see you.
तपाईँ पनि वाइट वाइट हुनुभएछ स्वामीजी नि अहिले वाइट वाइट ड्रेस लाउनुहुन्छ।
म वाइट लगाएर आउनु आँटेको थिएँ कि फेरि मेरो लगाएँ, फेरि यही ठिक छ, यो निको जस्तै हो।
हजुर, हजुरले भन्नुभयो, मैले कुरा गर्दैछु।
कुरा गर्नु म वाइट लगाइ निकालेको थिएँ, फेरि यसो हेरेँ, गुरुजी कता जाने फेरि सुत्न गइ क्या, एउटा बिहारी उता साथी भयो।
र अहिले हामी आश्रमबाट निस्किसकेका छौँ र अब यहाँबाट हामी नारायणघाटतर्फ यात्रामा छौँ र हाम्रो यात्रामा हुनुहुन्छ एकान्तमा विनोद स्वामीजी, ज्ञानशाल स्वामीजी र यो यात्रालाई ड्राइभ गर्नको लागि बिवाइडीले साथ दिएको छ भने त्यसको लागि ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो धनिकलालजी। यात्राको मजा तपाईँले लिनुहोस्, हामी पनि लिन्छौँ। Keep watching.
कति राम्रो गेट छ है।
नमस्ते स्वामीजी, नमस्ते।
ओ घाममा
ओहो, ल मा आश्रमको
यो चाहिँ ड्रागन फ्रुट चाहिँ आश्रमको।
आश्रमको
ए
तिन चारजना
होइन, म दिन्छु एउटा लिङ्ग।
कस्तो रमाइलो हेर्नु त, देख्ने बित्तिकै काम नगर्ने भने कति सजिलो। आउनु फेरि म हेरिदिन्छु।
ल त स्वामीजी।
अँ अब काम गरौँ।
अरे अझै।
लिएर बस्छन्, त्यस्तो यस्तो थाल लिएर बस्थेँ। अनि वेस्टर्नहरू बढी आउने, अनि इङ्ग्लिस सिकिन्। बनाना बाबा पपैया। ओसोले त डिस्कोर्समा पनि भनिएको छ, बाबा बनाना मा पपैया।
सबभन्दा ठुलो चाहिँ हुन्छ नि व्यवहार। तपाईँको व्यवहारमा तनाव छैन, राम्ररी तपाईँ जीवन जिउन सक्नुहुन्छ भने गुरुको काम पुरा भयो, होइन? तर तपाईँ एउटा सम्प्रदाय हुनुभयो भने गडबड हुन्छ। अब यो जाति तातीको जन्ममा सम्प्रदायमा जानुभयो भने खत्तम भइहाल्छ।
सम्प्रदाय त
किनभने त्यसैलाई छोडेर त यहाँ मनुष्य बनाउनलाई तपाईँलाई हामीलाई परमात्माले चाहिँ तिमी पापी हो भन्नु भएन, तिमी मनुष्य हो भन्नु भएन, भन्नुभयो तिमी देवता हो भन्नुहुन्छ, तिमी यहाँ परमात्मा हो भन्नुहुन्छ। यत्रो ठुलो सम्मान परमात्माले दिएछ भने त्यो खोज्नु परेन। भन्नु भएन नि त तिमी पापी हो या तिमी यो गर भनेर, तिमी परमात्मा हो भन्नुहुन्छ, तिम्रो भित्र चाहिँ देवत्व छ, तिमी अहिलेको अहिले ज्ञान उपलब्ध हुने अवस्था तिम्रो छ भन्नुहुन्छ। त्यत्रो सम्मान कसले दियो होला भन्नु त? त्यो गुरुले दिएको कुरालाई नप्रयोग गर्ने। अनि सबैलाई चाहिँ परमात्माले गढेछ, अनि मैले मूर्ति गढेर त्यहाँ गएर आँखा बन्द गरेर माग्नुभन्दा त्यो पागलपन हो नि। ओशोको सन्यासीहरूमा त यति अन्धापन त छैन। बरु प्रकृतिमा जानुहोस्, बिरुवामा जानुहोस्, बोट बिरुवामा जानुहोस्, आकाशलाई हेर्नुहोस्, चाँद तारालाई हेर्नुहोस्, बरु त्यसबाट तपाईँलाई केही पाउन सक्नुहुन्छ कि त्यो क्रिएसन परमात्माको हो। तर तपाईँले बनाएर प्राण प्रतिष्ठा गरेर त्यहाँ बस्नु भनेको यस्तो अन्धापन गुरुको शिष्य, ओशोको शिष्यमा
तर स्वामीजी के हुन्छ थाहा छ? यो साधनामा हाम्रो चाह कति छ?
हो।
अब पुना गयो त पुनाको एक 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 रुख छ न, एक एक रुख ओसो ओसो बोलिराखेको छ।
एकदम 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 सही। र ओशोले के भन्नुभयो भने तिमीहरूलाई म यस्तो तयार बनाएर छु, कहीँ पनि गयो भने तिम्रो मेडिटेसनले, तिम्रो स्वभावले मान्छेले चिन्नुपर्ने हो। म एकचोटि आशा गर्छु हजुर नेक्स्ट।
हुन्छ, आउँछु। गीता फेरि मलाई जान भनेछ, म जाँदैन।
हजुरलाई
विनोद सर, माझीसँग नभेटेको चुकिन्थ्यो होइन?
हजुर हो हो स्वामी।
पुरानो सन्यासीहरूसँग तपाईँलाई भेट्नलाई उहाँहरू त एकदम गुरु भक्तिमा
हो त
हेलो,
डुबेकोहरू उनीहरू।
खुट्टाको अलिक बिसो भएन, नत्र भने पहिला पहिला चाहिँ जहिले पनि आउँदाखेरिमा तिमीहरू आइरह है, अब मेरो सेलिब्रेसनमा चाहिँ तिमीहरू हुनुपर्छ है भन्नुहुन्थ्यो कि, एकदम कस्तो नमजा लाग्थ्यो कि होइन। कहाँ हुन्छ सबमा तपाईँ अलिकति हामीलाई गर्नुपर्छ भन्नु होइन। अनि एक दिन त गइरहेको, एक दिन के भन्नु भने यो भित्र भएको चिज सबै तिमीहरूको है, म गयो भने हकले गएर निकालेर लिएर जानु है। अनि भने म हुँदैन, हामी त लिन आउँदैन त, अहिले बेला भएको छैन।
सब ठिक छ?
हेलो, एकदम सन्चो हजुरको?
चलाक मान्छे अब
यहाँ पनि यात्रामा है, कहाँबाट कता, कहाँबाट कता।
हजुर।
स्वामीजी सोधेको
फेरि भेट भयो।
हजुर
किन छिटो आउनुभयो अरे? उहाँले भन्दै थियो माथि तपाईँहरू किन छिटो आएको अरे?
मलाई कसरी चस्मा लाउन मन लाग्यो,
हो।
मलाई चाहिँ चस्मा लाउन मन लाग्यो।
अहिले काठमाडौँबाट हो कि लालबाट हो?
कस्तो राम्रो रहेछ।
मोहे काला
आई रे आई बिजुली रानी आई,
बिजली गिराने मैं हूँ आई, कहते हैं मुझको हवा हवाई।
हवा हवाई। यहाँ त यस्तै हुन्छ, कल्पना गर्नै हुँदैन। कल्पना त स्वामीजीको मलाई यादगारको कुनै भएन, स्वामीजीले भेट हुन्छ भन्ने विषयमा चाहिँ।
बुद्ध क्षेत्रमा कल्पना गरे।
हजुर हजुर हजुर, के भन्नु?
ल हामी ओशो तथागत आइसकेका छौँ। आजको यात्रा यति सुन्दर भयो र एकान्तमालाई स्पेसली धन्यवाद दिनुपर्छ। उहाँको कारणले गर्दाखेरि हामी हाम्रो ज्योति माझीको घरमा जाने मौका पायो है। ओशोसँगै बुद्ध फिल्डमा हुर्केको सन्यासीहरूसँग बस्दाखेरिको अलग्गै किसिमको भाइब्रेसन थियो र उहाँले ओशो बाहेक केही पनि कुरा गर्नु भएन। ओशोसँग बिताएको धेरै एक्सपिरियन्सहरू हामीलाई सुनाउनु भयो, जुन कुरा क्यामेरामा कैद भएन। धेरै सुन्दर रह्यो है। हाम्रो यात्रा धेरै राम्रो भइरहेछ। यो अननोन जर्नी हो है, हामीलाई थाहा छैन कहाँ कतिखेर के पुग्छ भनेर, तर यति ब्लेसफुल भइरहेछ, राम्रो भइरहेछ। आज हाम्रो अन्तिम दिन हो यो चितवनमा। हामी नेक्स्ट डे फेरि हाम्रो अर्को यात्रा छ, त्यो पनि थाहा छैन। र यो ओशो तथागत यति सुन्दर आश्रम छ, यति राम्रो प्योर तरिकाले ओशोको देशना अगाडि बढाइरहनु भएको छ सम्पूर्ण ओशो तथागत फ्यामिली है। म पनि अहिले फ्यामिली मेम्बर भएको छु।
मलाई खुसी लाग्छ। र यति सुन्दर बुद्ध फिल्ड बनाएको छ, तपाईँ पनि आएर यहाँ आएर मेडिटेसन गर्नुहोस्, आफ्नो केही समय लिएर यो बुद्ध क्षेत्रमा पाइला राख्नुहोला। जीवनमा के अरे भुल चाहिँ नगर्नुहोस्, यहाँ एकपल्ट आउनुहोस्, एकपल्ट आएर यो बुद्ध फिल्डको एउटा अनुभव लिनुहोस्, आएर जिउनुहोस् ओशोको साथमा। म यही भन्न चाहन्छु। र thank you for watching this vlog. आज तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, केही भन्न मन पऱ्यो भने त कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलको सहायताबाट सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउने छु। आजको लागि मलाई बिदा दिनुहोस्। Peace. See the next episode.